सम्पूर्णमा सेवारो नमस्कार। म नरेन्द्र राज केरुङ। यतिखेर हामी याङोरक गाउँपालिका वार्ड नम्बर 3 तेमुना भन्ने ठाउँमा शारीरिक रूपमा अशक्त जुना बेगा राईको घरमा हामी आइपुगेको छौँ। यतिखेर हामी शारीरिक रूपमा अपाङ्ग जुना लिम्बूको सहयोग अभियान अन्तर्गत प्रवासमा आर्थिक सङ्कलनको संयोजन गरिरहनुभएका मिना केरुङ, मोहन माबोहाङ लगायतका साथीहरू र नेपालमा मैले उहाँहरूको सहयोगको लागि म आफै नरेन्द्र राज केरुङले संयोजन गरिरहेको छु। र यो आर्थिक रकम सङ्कलनले के गर्ने, उहाँहरूलाई कस्तो प्रकारको सहयोग दिन सकिन्छ, उहाँहरूको आवश्यकता के हो भन्ने विषयमा आज स्थल रूपमा अनुगमन गर्नको लागि स्थानीय याङरक 3 का समाजसेवी महेन्द्र योङया, भीम च्याम्जङ लगायतको टोली हामी यहाँ आइपुगिसकेका छौँ। र हामी जुना लिम्बूको विषयमा केही कुराहरू, उहाँको आवश्यकता विषयमा केही कुराहरू सोध्न गइरहेका छौँ। उहाँको आवश्यकता विषयमा छानबिन खोजी गर्न लागिरहेका छौँ। र जुना बहिनी, मैले अघि पनि भनेको छु, तपाईँको सहयोगको लागि तपाईँको घरको अवस्था नै हामीले देखिरहेका छौँ, निकै दयनीय छ, अप्ठ्यारो ठाउँमा बसिरहनु भएको छ, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। हामीले तपाईँको लागि भनेर केही रकम सङ्कलन गरेका छौँ। यो सङ्कलित रकमले तपाईँलाई चाहिँ के बनाइदिनु पर्छ जस्तो लाग्छ, के गर्दा उचित हुन्छ, त्यो विषयमा हाम्रा समस्त सहयोगी आदरणीय महानुभावहरूलाई आफ्नो कुरा राखिदिनको लागि म अनुरोध गर्दछु।
म भन्नु सबैजनालाई नमस्कार छ। मलाई चाहिँ घर यहीँ बसेको ठाउँमा बनाइदिए राम्रो
हुन्छ भन्नु।
राम्रो हुन्छ। सबैजनाले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ।
त्यसो भए अब हामीले सङ्कलन गरेको रकमले तपाईँले चाहिँ यही ठाउँमा, पुर्खाली ठाउँमै एउटा घर बनाउन चाहनुहुन्छ होइन त?
हजुर हजुर चाहन्छु।
अब यसरी घर बनाइरहँदा तपाईँको लागि भनेर विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न मिडियाहरूले अन्य ठाउँबाट नै रकम सङ्कलन गरिरहनु भएको खबरहरू सामाजिक सञ्जालमा देखिन्छ। उहाँहरूले सङ्कलन गर्नुभएको रकमले चाहिँ के गर्ने इच्छा छ तपाईँ?
अब त्यहीलाई अब यसो थपेर अलिक यहीँ बसेकै ठाउँमा थपेर बनाउने। अब केही पछि अब केही पैसा उब्रियो भने नानीहरूलाई पढाउने खर्च राख्ने, बचत गर्ने त्यस्तै सोचाइ छ।
ए ल, धन्यवाद। त्यसो भए अहिले तत्कालै चाहिँ यही ठाउँमा चाहिँ बनाउनु पर्ने भयो र हामीले सङ्कलन गरेको रकमले त्यसो भए अहिले तत्कालीन रूपमा सानो सानो घर यसै ठाउँमा बनाउनु पर्ने होइन त?
हजुर हजुर हजुर
अब यहाँहरूले सुनिसक्नु भएको छ सम्पूर्ण दर्शकहरू, उहाँहरूको इच्छा बमोजिम हामीले आज उहाँहरूसँग यो ठाउँमा एउटा घर जुना लिम्बू र सन्तोष राईको सानो घर बनाउनको लागि हामीले सङ्कलन गरेको रकमले उहाँहरूको घर निर्माणमा हामी यहाँका स्थानीय र घर निर्माणमा संलग्न मिस्त्रीहरूसहित एउटा अहिले केही बेरमा हामी सम्झौता गर्नेछौँ। त्यो सम्झौता अनुरूप तत्कालै उहाँहरूले यो घर निर्माणको लागि सुरुवात गर्नुहुनेछ भन्ने म यहाँहरू सम्पूर्ण जानकारी गराउँदछु। र अन्य सहयोगी देश विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय सहयोगीदाताहरूलाई म हाम्रो तर्फबाट नि म के अनुरोध गर्दछु भने हामीले सकेसम्म उहाँहरूको भविष्यको लागि अहिले तत्कालीन रूपमा आवश्यक भएको घरलाई हामीले निर्माण गरिरहँदा अन्य पक्ष, अन्य सहयोगीहरूले पनि विभिन्न किसिमले आर्थिक गच्छन हाम्रो सङ्कलित रकम अनुसारको सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँ उहाँको श्रीमान, तपाईँको नाम भन्नु न।
मेरो नाम सन्तोष राई हो।
तपाईँको नाम जुना।
जुना
तपाईँहरूको चाहिँ यो अवस्था चाहिँ कहिलेदेखि हो?
हाम्रो
जन्मजात अवस्था हो कि?
ए जन्म जातै हो मेरो।
ए जन्मजात। तपाईँहरू बिहे गर्नुभएको कति भयो?
हजुर 5-6 वर्ष भयो होला।
5-6 वर्ष बिहे भयो। तपाईँहरूको नानी पनि छ होइन?
हजुर हुनुहुन्छ।
तपाईँहरूको सहयोग आउन थालेको अथवा सहयोग दिन थाल्नुभएको चाहिँ कति भयो?
त्यही 3-4 महिना।
3-4 महिना अगाडिदेखि चाहिँ तपाईँहरूलाई विभिन्न ठाउँबाट सहयोगहरू आउने क्रम जारी छ होइन?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरू सहयोग गर्नुहुने महानुभावहरूलाई चाहिँ?
सबैजनालाई धन्यवाद छ, धेरै धेरै आशीर्वाद छ मबाट चाहिँ भन्न चाहन्छु।
ठिकै छ नरेन्द्र सर, जस्तो अब उहाँहरूको अवस्था चाहिँ तपाईँहरूलाई कहिलेदेखि जानकारी भयो र कहिलेदेखि यो अभियान तपाईँहरूले थाल्नु भएको थियो?
हजुर, यो करिब करिब 3 महिना जति भयो। हामीले एउटा यो भिडियो तिनजुरे मिडियाले एउटा भिडियो तयार गरेको थियो, त्यो अन्तर्गत चाहिँ हामीले हेर्न पायौँ। त्यस पछाडि तत्कालै हामीले देश विदेशमा यो कार्यक्रमलाई सुरु गऱ्यौँ, जुना लिम्बू राई सहयोग अभियान भनेर। र यसभन्दा अगाडि पनि हामीले यो पटक पटक नेपालमा हामीले यो सहयोग सङ्कलन अभियानहरू सुरु गरेका थियौँ। त्यस अन्तर्गत उहाँहरूको पछिल्लो समयमा हामीले गरिरहेका छौँ। सर्वप्रथम त्यो मिडिया पछाडि हामीले अभियान चाहिँ यो अलि अगाडि अहिले जुन सामाजिक सञ्जालमा युट्युबरमा आइरहेको छ त्योभन्दा अगाडि हामीले सञ्चालन चाहिँ गरेका हौँ। र उहाँहरूसँग बिचमा अलिक पछाडि त सम्पर्क समन्वय हुन सक्यो र निकै समय पछाडि मात्र आज उहाँहरू सामु हामी पुग्न सक्यौँ। हाम्रो इच्छा र चाहना हुँदाहुँदै पनि लकडाउन बर्सातको सिजनले गर्दा आइपुग्न सकेनौँ। अहिले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हाम्रो सहयोगी महानुभावहरूले उहाँहरूको यो अवस्थालाई देखेर सहयोग गरिरहनु भएको छ र हामीले पनि त्यसरी नै गरिरहेका छौँ। म मेरो व्यक्तिगत तर्फबाट यसरी सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था महानुभावहरू, यहाँको वडा गाउँपालिका लगायतलाई चाहिँ म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तपाईँहरूले चाहिँ जस्तो उहाँहरूलाई सहयोगमा आएको रकमले चाहिँ घर बनाइदिने सम्झौता गर्नुभएको छ, यो घर कस्तो खालको घर भन्दैछ र कहिलेसम्ममा बनिसक्छ?
हामीले विशेष गरेर जुना राई र हाम्रो सन्तोष राईहरूकै इच्छा र चाहना बमोजिम उहाँहरूसँग आन्तरिक छलफल बहस भयो। त्यस पछाडि अहिले तत्कालैको लागि चाहिँ 3 कोठे एक तले घर बनाउने भन्ने हाम्रो सल्लाह भएको छ। उहाँहरूकै इच्छा बमोजिमको त्यस्तो 3 कोठाको घर बनाइदिने हामीले निर्णय सम्झौता गरेको छौँ।
तपाईँहरू घर बनाउने कुरामा खुसी हुनुहुन्छ?
खुसी।
तपाईँहरूको विचार पनि एउटा घर भइदियोस् भन्ने नै हो।
हजुर।
ठिकै छ, अब तपाईँहरूको घर बन्ने भयो। यो सम्झौता पत्र पनि तपाईँहरूले बनाउनु भएको छ, उक्त बेहोरा पनि मिल्छ भने यहाँ पढेर सुनाउँदा अझै राम्रो हुन्थ्यो।
उहाँ र हाम्रो बिचमा जुना लिम्बू, सन्तोष राई र यहाँ घर बनाउने मिस्त्रीहरूसँगको चाहिँ यस प्रकारको हामीले सम्झौता बनाएका छौँ। म यसलाई चाहिँ वाचन गर्छु। श्री यस याङवरक गाउँपालिका वार्ड नम्बर 3 निवासी श्री सन्तोष राईकी श्रीमती जुना बेगा राईको शारीरिक अपाङ्गता भई दैनिक जीवनयापनमा ज्यादै कठिनाइ भएको कुरालाई मध्यनजर गरेर उहाँहरूको जीवनयापनमा सहजता ल्याउने उद्देश्यले तत्काल बसोबास गरिरहेको घर असुविधा भएको कारण अर्को नयाँ घर निर्माण गरिदिने सम्बन्धमा जुना लिम्बू सहयोग अभियान अन्तर्गत प्रवास विभागबाट मिना केरुङ, मोहन माबो लगायत र नेपालभित्र श्री नरेन्द्र केरुङज्यूको संयोजनमा सङ्कलित रकमबाट तत्काल यहीँ पुर्ख्यौली थलोमा एक तले 3 कोठाको घर निर्माण गरी हस्तान्तरण गर्ने सम्बन्धमा तपसिल बमोजिम 3 पक्षबीच सहमति सम्झौता गरिएको छ भनेर हामीले यो सम्झौता गरेका छौँ। यसमा सम्बन्धित सन्तोष राई, जुना लिम्बू र यहाँ घर निर्माण गर्ने मिस्त्री, यहाँका बुद्धिजीवी र पत्रकारको रोबरमा चाहिँ हामीले यो सम्झौता पत्र गरेको कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्दछु।
यो घर चाहिँ कति लगानीमा कहिलेसम्ममा बनिसक्छ?
यो लगानीको हिसाबले करिब 2 लाखको अहिले हाम्रो इस्टिमेट हो। यो एक महिनाभित्र सक्ने हाम्रो लक्ष्य रहेको छ।
हुन्छ हुन्छ, सहयोगको लागि तपाईँलाई धन्यवाद।
हस्, ल, धन्यवाद।
म उहाँहरूलाई केही प्रश्न सोध्छु। जस्तै तपाईँहरूलाई चाहिँ स्थानीय सरकार, गाउँपालिका, वडा कार्यालय छ, त्यहाँबाट तपाईँहरूलाई सहयोग भइरहेछ कि छैन?
हजुर, सहयोग दिने कुरा थियो, अहिले चाहिँ फोन सम्पर्क पनि छैन।
हजुर,
अनि मैले मविन्द्र सरलाई भने अब फोन गरेर अर्कै संस्थाबाट दिन्छ भन्नुभयो।
जस्तै उहाँहरूले वडा कार्यालयबाटै उहाँहरूको चाहिँ जस्तो अपाङ्गता चाहिँ व्यवस्था गरिया हुन्छ भत्ताहरू, त्यस प्रकारका पाइरहनु भएको छ?
हजुर, भत्ताहरू चाहिँ पाइरहेको छु।
ए हुन्छ।
यो अहिले हाम्रो जुना बहिनीको चाहिँ विषयमा अलिकति मिडियामा जुना बेगाले स्थानीय तह स्थानीय निकायबाट चाहिँ सहयोग भएको छैन भन्ने विषयहरू उठेका छन्। यो विषयमा चाहिँ अलिकति क्लियर गर्नुपर्दाखेरि जुना बेगा चाहिँ एउटा अपाङ्गताको हिसाबले र एउटा विपन्न वर्गको हिसाबले हरेक वडामा आउँदै गरेका राहत कार्यक्रमहरूमा पहिलो नम्बरमा पर्नुहुन्छ। त्यसको एउटा चाहिँ प्रमाणको रूपमा चाहिँ जुना बेगाले चाहिँ त्यहाँ एउटा वडामा एउटा त्यो चाहिँ दिएको एउटा त्यस दिएको एउटा चाहिँ माइनेटिङ अथवा त्यो चाहिँ प्रमाणको रूपमा चाहिँ वडा कार्यालयमा चाहिँ पहिलो नम्बरमा पर्नुभएको छ। त्यसले अहिलेसम्म जति पनि राहत कार्यक्रमहरू आएको छ त्यसमा उहाँले नै आफैले भरपाई गरेर पहिलो नम्बरमा अपाङ्गताको र विपन्नको वर्गताको हिसाबले चाहिँ वडामा आएको सबै अघिल्लो वर्षको कोरोनाको हिसाबमा चाहिँ उहाँलाई राहत कार्यक्रम पहिलो नम्बरमा र सहकारी विभिन्न सङ्घ संस्थाबाट आएको चाहिँ राहतहरू पनि पहिलो नम्बरमा उहाँलाई राखेर वितरण गरिएको छ।
उहाँले अलिकति वडा स्थानीय तहले चाहिँ हेरेको छैन भन्ने विषयमा अहिले नागरिक आवासमा पनि जस्तापाताको विषयमा चाहिँ पहिलो नम्बरमा उहाँलाई राखिएको छ र उहाँको खातामा पहिलो किस्ता 30,000 पनि जम्मा भइसकेको छ। उहाँले अलिकति यो विषयमा चाहिँ उहाँले क्लियर हुनुभएको छैन, अलिकति या यस विषयमा चासो लिनुभएको छैन जस्तो मलाई लाग्छ। र हामीले पटक पटक उहाँलाई यो विषयमा अलिकति अगाडि बढेर आफ्नो सुविधालाई लिनुहोस् भनेर हामीले फोन मार्फत पनि भनिराखेका छौँ। त्यसले गर्दाखेरि उहाँले जुन भन्नुभएको छ यो विषयमा क्लियर गर्नुपर्दा यो अलिकति उहाँले चाहिँ झुटो बोले जस्तो मलाई महसुस भएको छ र स्थानीय सरकारबाट स्थानीय निकायबाट गर्ने सहयोग चाहिँ पहिलो नम्बरमा उहाँ पर्नु भएको छ।
आगामी दिनमा चाहिँ उहाँलाई सहयोग गर्ने सवालमा के कस्ता योजनाहरू छ तपाईँहरूको?
आगामी दिनमा सहयोग गर्ने कुरामा चाहिँ उहाँलाई टर्न बाई टर्न चाहिँ किस्ताबन्दीमा गरिएको छ। पहिलो नम्बरमा त उहाँलाई नागरिक आवासमा पारिएको छ र दोस्रो नम्बरमा उहाँहरूको विषयमा विभिन्न स्थानीय निकायमा सहयोगहरू जुटिराखेको छ। त्यो जुट्नेलाई पनि सहयोग गर्दै र स्थानीय तहबाट गर्नुपर्ने सहयोग कार्यक्रमहरू चाहिँ पूर्ण रूपमा र पहिलो नम्बरमा उहाँलाई प्राथमिकतामा राखेर सहयोग गर्ने चाहिँ सोच बनाइएको छ।
विभिन्न अभियन्ताहरू मार्फत चाहिँ सहयोग गर्ने कार्यक्रम चलिरहेछ। वडा कार्यालयले चाहिँ किन अभियन्ताहरूसँग सहकार्य नगरेको?
यो अभियन्ताहरूसँग सहकार्य नगर्ने भन्ने होइन, गर्ने हो, तर अभियन्ताहरूले चाहिँ वडा कार्यालयको थ्रोबाट चाहिँ हस्तान्तरण गर्न सकिन्छ भन्ने उहाँहरूको भन्दा वडाबाट अलिकति बाहिर आफ्नै ढङ्गले हस्तान्तरण गर्ने हो कि भन्ने मनाइसयले सुरुवात गर्नुभएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि वडा कार्यालय आफै बढेर अभियन्ताहरूसँग सहकार्य गरेर बस्दै गर्दा चाहिँ वडा कार्यालय चाहिँ अलिकति शङ्कास्पद रूपमा लिने हो कि भन्ने ढङ्गले अभियन्ताहरूलाई हामीले सहयोग गर्ने कुरामा सहयोग गर्छौँ, स्वागत पनि गर्छौँ, तर त्यो विषयमा टच रहेर अभियन्ताहरूसँग सहकार्य गरेर बढ्नुभन्दा अभियन्ताहरूले तपाईँहरूको थ्रोबाट तपाईँहरूको चाहिँ सरसहयोगबाट हामी हस्तान्तरण गर्छौँ भन्ने अभियन्ताबाट त्यस्तो क्लियर स्पष्ट कुरा आएको छैन। त्यसले गर्दाखेरि हामीले आफै बढ्ने क्रम चाहिँ गरेका छौँ, तर अभियन्ता साथीहरू फेरि आउनुभयो भने हाम्रो पूर्ण रूपमा सरसहयोग रहनेछ।
अन्त्यमा चाहिँ पीडित अपाङ्ग जुनु भेगा र अभियन्ताहरूलाई यहाँको सन्देश के रहन्छ?
अन्त्यमा चाहिँ अहिले जुन पूर्ण रूपमा अभियन्ता साथीहरूले चाहिँ सरसहयोग गरिराख्नु भएको छ, यो विषय एकदमै हाम्रो स्थानीय तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै यो चाहिँ सराहनीय कार्यक्रम भइरहेछ अथवा सहयोगको चाहिँ एकदमै पूर्ण रूपमा यो विषयमा चाहिँ हाम्रो उहाँहरू सहयोगार्थ चाहिँ तर्फ चाहिँ हाम्रो एकदमै ठुलो उहाँहरूप्रति चाहिँ के भनौँ यसलाई चाहिँ सरसहयोग गरिराख्नु भएको छ। त्यो सरसहयोगले चाहिँ उहाँहरूको भविष्यप्रति उहाँहरूको चाहिँ सन्तानप्रति चाहिँ ठुलो सहयोग पुग्नेछ र आर्थिक विषयमा, शिक्षा विषयमा, स्वास्थ्य विषयमा चाहिँ ठुलो टेवा पुग्नेछ। यो विषयमा अन्त्यमा जुना बेगा र उहाँको परिवारलाई यो सरसहयोग उठेको विषयमा एकदमै केयर भएर चाहिँ एकदमै सेन्सर भएर चाहिँ यो चाहिँ सहयोगलाई सदुपयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र सन्देश चाहिँ उहाँलाई के हो भने जुन अहिले अपाङ्गताको विषयले चाहिँ ठुलो एउटा रकम जुटिराखेको छ, यो रकमले चाहिँ उहाँहरू चाहिँ यो रकमलाई चाहिँ तलमाथि गरेर अरूको चाहिँ हातमा त्यो पैसाहरू रकमहरू हालेर चाहिँ आफू भोलि नाङ्गो हुनु त्यो विषयबाट चाहिँ टाढा रहेर आफू चाहिँ एकदमै सुरक्षित ढङ्गले कसरी आफ्नो जीवनलाई यापन गर्न सकिन्छ, यो सहयोगले त्यो जीवनयापनलाई सहज होस् भन्ने मैले पूर्ण कामना नै गर्दछु। र सम्पूर्ण अभियन्ता साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो वडाको तर्फबाट चाहिँ हार्दिक शुभकामना र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
हस् अध्यक्षजी, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।